하나님의 말씀은 에베소서 5장 18절입니다.
परमेश्वरको वचन एफिसी 5 अध्यायको 18 पद, एफिसी 5 अध्यायको 18 पद वचन हामी सँगै पढ्नेछौँ।
에베소서 5장 18절 말씀을 같이 합독하겠습니다. 시작.
दाग मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
술 취하지 말라. 이는 방탕한 것이니 오직 성령의 충만을 받으라. 아멘.
आमेन।
내 안에 주님의 인격적 임재를 의식함이란 주제로 말씀 듣기 위해서 오늘 또 말씀을 증거하실 감독님을 위하여 우리 다 같이 합심으로 기도하겠습니다.
ममा व्यक्तिगत रूपमा उपस्थित हुने प्रभुलाई चिन्नु भन्ने शीर्षकमा आज हामी वचन सुन्नेछौँ। वचन बोल्नुहुने बिशपको निम्ति र हामी सबैको निम्ति प्रार्थना गरौँ।
하나님 아버지, 하나님께서 오늘들을 또 사랑하여 주셔서 오늘 또 예배 가운데 또 하나님 말씀을 들을 수 있는 신령한 시간, 복된 시간을 허락하심을 또 감사합니다. 오늘도 하나님 말씀이 온 교회 가운데 우리 모든 성도들에게 역사하도록 인도하여 주시옵소서. 하나님 말씀의 대언자로 세우신 또 감독님 하나님 함께하여 주셔서 또 감독님께 또 말씀의 지혜와 또 말씀의 지식과 또 말씀의 또 능력을 주시고 성령으로 교회 앞에 담대히 하나님 말씀을 증거할 수 있도록 함께하시고 역사하여 주시옵소서. 감독님 말씀을 증거할 때 피곤치 않게 도와주시고 강건함 허락하여 주시고 하늘의 능력과 권능으로 함께하시고 역사하여 주시옵소서. 우리 모두는 또 감독님 말씀을 받되 사람의 말로 받지 않게 도와주시고 하나님이 감독님을 통하여 우리 영혼에 말씀하시는 교회에 주시는 하나님 말씀으로 우리 모두가 아멘하게 하시고 깨닫게 하시고 순종할 수 있도록 함께하시고 역사하여 주시옵소서.
하나님 아버지,
परमेश्वर पिता,
거룩한 주의 날에 종에게
पवित्र प्रभुको दिनमा तपाईँले आफ्नो दासलाई शक्ति खन्याउनुहोस् र वचन मुखमा हालिदिनुहोस् र वचन प्रचार गर्दाखेरि परमेश्वरको ठुलो काम देख्न सकौँ।
능력을 부여주시고 또 말씀을 입에 넣어주셔서 선포할 때 큰 우리 하나님의 역사가 있게 하여 주시옵소서. 성도들을 도우셔서 말씀 주실 때 우리 주님의 말씀을 받을 수 있는 영역이 있도록 역사해 주시옵소서.
हाम्रा सन्तहरूलाई सहायता गर्नुहोस् र वचन दिनुहुँदाखेरि उहाँहरूले तपाईँ प्रभुको वचन लिन सक्नुभएको सहायता गर्नुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 성령 충만한 사람은
पवित्र आत्माले भरपूर भएको मानिसले चाहिँ आफूमा बास गर्नुहुने पवित्र आत्माप्रति आज्ञाकारी हुने मात्रै होइन, तर येशू ख्रीष्ट पनि आफूमा आफूसँगै रहनुहुन्छ र अगुवाई गर्नुहुन्छ भन्ने कुरा थाहा पाउँछन्।
자신 안에 거하시는 성령께 복종하는 자일 뿐 아니라 또한 동시에 예수 그리스도께서 자신 안에 함께 계셔서 인도하고 계시는 것을 느끼고 있는 자입니다. 지난주에
गत हप्ता
선포했듯이 성령 충만이라는 것은 신자가 자기 속에 임하신 성령의 의지에 자기를 내어드려서 자신의 마음과 뜻과 삶 자체까지 그의 뜻에 복종시키고 있는 상태를 말합니다.
हामीले सुनेको वचन जस्तै सुन्यौँ कि पवित्र आत्मा चाहिँ पवित्र आत्माको भरपुरी भनेको चाहिँ कुनै एक विश्वासीले आफूमा बास गर्नुहुने परमेश्वर पवित्र आत्माको इच्छामा आफैलाई समर्पण गरेर आफ्नो मन, इच्छा र सम्पूर्ण जीवन नै उहाँको इच्छामा समर्पण गरेको अवस्थालाई जनाउँदछ पवित्र आत्माको भरपुरी भनेको चाहिँ।
성령 충만이라는 것은. 그런데 우리가 아는 사실처럼 성령은 예수 그리스도를
तर हामीले जानेको सत्यता जस्तै पवित्र आत्माले चाहिँ येशू ख्रीष्ट एक विश्वासीमा येशू ख्रीष्टको प्रतिनिधित्व गर्नुहुन्छ र पवित्र आत्माले चाहिँ एक एक विश्वासी, पवित्र आत्मा चाहिँ एक एक विश्वासीको हृदयमा
신자 안에서 대변하려 오신 분입니다. 그리고 또한 성령은 각 신자의 마음에 임하십니다. 이 두 가지 사실을 볼 때 우리가 알 수 있는 것은 이것인데, 바로 성령 충만은
आउनुहुन्छ। अनि यी दुई सत्यताहरूलाई हेर्दाखेरि हामीले जान्न सक्ने कुरा चाहिँ हो कि पवित्र आत्माद्वारा चाहिँ पवित्र आत्माको उपस्थिति चाहिँ प्रभु येशू हामीमा उपस्थित हुनु हो।
주 예수 그리스도의 임재가 우리 안에 이루어지는 것과 같은 것입니다. 그러므로 어떤 신자라도 성령이 충만한 자라면은
त्यसकारण जुनसुकै विश्वासी भए पनि पवित्र आत्माद्वारा भरपूर भएको मानिस हो भने
이것은 단지 그에 계신 성령으로 그가 그의 마음이 충만할 뿐만 아니라 또한 동시에 예수 그리스도의
यो चाहिँ उसमा बास गर्नुहुने पवित्र आत्माद्वारा भरपूर हुने मात्रै होइन कि लगत्तै त्यसमा चाहिँ येशू ख्रीष्टको
그의 말씀과 뜻이 그 안에 충만하면 그의 인격조차도 그의 안에 충만함을 느끼는 것을 말하고 있는 것입니다.
वचन र इच्छा पनि त्यसमा भरपूर हुन्छ र येशूको व्यक्तित्व पनि त्यसमा भरपूर हुन्छ।
그렇다면은 성령 충만한 것은 예수로 충만한 것과 그리 다르지 않습니다.
त्यसो भने पवित्र आत्माको भरपुरी चाहिँ येशूद्वारा भरपूर हुनु हो। यी दुई कुरा चाहिँ त्यति फरक कुरा होइन।
충만해지는 것은, 충만해지는 것, 그 대상은, 충만해지는 대상은 성령이 아니라 우리 자신이죠.
पवित्र भरपूर हुनु, भरपुरी हुने कुरा चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा भरपूर हुने चाहिँ हामी हो।
그에게 나를 맡기는, 나를 양보하여 맡겨드리는 복종하는 우리 의지가 바로
अर्थात् यो चाहिँ हामी आफैलाई उहाँमा समर्पण गर्नु र उहाँको अधीनमा रहनु हो।
충만해지는 대상입니다. 우리가
हामीले त्यसो गर्नु हो।
그래서 이 부분은 우리가 충분히 이해하고 있을 것입니다.
अनि यसबारेमा हामी सबैले स्पष्ट रूपमा बुझेका छौँ भन्ने
그래서 이제 조금 더 나아가서 충만이라는 것의 개념을 조금 더 확실히 할 필요가 있습니다.
चाहन्छु, बुझ्छु।
어떤 의미에서 충만일까 하는 문제인데, 먼저 어떤 이 유리잔에 물이 들어있는 그 상황을 말씀드려보면은
अनि यो भरपुरीको बारेमा अझ हामी अझै विस्तृत रूपमा हेर्नेछौँ। हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने कुनै त्यो ग्लासमा हामीले पानी भर्छौँ
이 유리잔에 물이 반쯤 차였다, 꽉 차, 끝까지 입구까지 차여있다, 이렇게 차는, 양쪽으로 차는 문제를 가지고 성령 충만을 이해할 수는 없습니다.
र पानी चाहिँ कतिसम्म भरेको छ भनेर त्यो
성령 충만하다는 건 그런 것이 아니라
परिणात्मक रूपमा पानी कति भरेको छ भन्ने जस्तो पवित्र आत्माको भरपुरी चाहिँ त्यस्तो अवधारणा होइन।
더 나아가서 더 다른 차원으로 살펴봐야 되는 것입니다. 그래서 성경에서 보면은 대략 이런 중심적인
हामीले बाइबलमा हेऱ्यौँ भने पवित्र आत्माको भरपुरीको बारेमा
이 성령 충만을 설명할 때 자주
व्याख्या गर्दाखेरि धेरै पटक प्रकट भएको
성경이 취하는 그런 표현을 보면은 이런 것들이 있습니다. 우선적으로 그
शब्दहरू छन्, अवधारणाहरू।
배에 돛을 단 배,
अनि त्यस अनुसार चाहिँ पहिलो चाहिँ हामीले बुझ्न सक्छौँ कि
돛단배는 바람이 불면은 바람이 돛을 채웁니다.
त्यो पाल टाँगिएको त्यो पानी जहाज हुन्छ।
그럼 밀고 나가겠죠. 이렇게 하나님에 의해서
त्यो पानी जहाजमा चाहिँ पानी जहाज चाहिँ हावाद्वारा, हावाको दिशा अनुसार बगेर जान्छ।
믿는 자가 그의 삶 속에서 이렇게 움직여가는 것으로 표현하고 있습니다.
त्यो जस्तै कुनै एक विश्वासी चाहिँ पवित्र आत्माद्वारा पवित्र आत्माको इच्छा अनुसार डोराइनु भन्ने अर्थ समावेश हुन्छ।
그래서 예언을 하는 선지자들이 바로 이와 같이 성령의 감동하심을 받아서
प्राचीन कालमा अगमबानी बोल्ने अगमवक्ताहरूले त्यसरी नै पवित्र आत्माको प्रभावद्वारा आफूले आफ्नो बलद्वारा, आफ्नो बुद्धिद्वारा गर्न नसक्ने कामहरू त्यो हावाको कारणले त्यो पानी जहाज हावाको दिशातिर बगेर गए जस्तै तिनीहरूले चाहिँ परमेश्वरका कुराहरू बोलेर गरे।
자기 홀로는 할 수 없는 것이지만은 바로 돛에 바람이 밀려서 움직이듯이 그런 감동으로 써내려가는 이런 경우를 일컬어 말하는 것입니다. 그리고 또 그것뿐만 아니라 또 이런 차원으로도 설명하고 있습니다.
अनि अर्को अर्को चाहिँ कुनै पवित्र आत्माको भरपुरीको बारेमा अर्को अवधारणा छ।
성경은 일종의 이 고기, 생고기, 소고기라든지 돼지고기라든지 이것을 잘 오래 보관하려면은 이 간을 하죠.
त्यो चाहिँ कुनै मासुमा हामीले यो मासुलाई लामो समयसम्म सुरक्षित राख्नको निम्ति चाहिँ हामीले मासुमा नुन छर्किने गर्छौँ।
소금 간을 합니다. 소금 간이라든지 여러 가지 다른 방법으로 숙성시키는데
नुन, अनि त्यो मासुमा नुन छर्किँदाखेरि त्यो नुन चाहिँ हामीले त्यो
간을 하면은 이렇게 뿌리면 소금을 이게 덩어리가 큰 것도 뿌립니다. 그러면 그 떨어진 고기만 짜고 나머지 부분은
नुन चाहिँ ठुलो गेडाहरू पनि हुन्छन्।
싱겁고 이런 것이 아니라 전체적으로 간이 뱄니다.
त्यो नुन चाहिँ ठुलो गेडा भए पनि बिस्तारै त्यो चाहिँ भित्रसम्म, मासुको भित्रसम्म पस्छ।
골고루. 그러니까 일종의 스며드는 거죠.
त्यो नुन भित्रसम्मै नुनिलो हुन्छ।
어떤 일종의 그 젖어드는 상태입니다.
यसरी कुनै कुरामा पस्नु, त्यो कुरालाई पूर्ण रूपमा प्रभावित पार्नु हो।
성령 충만은 이와 같은 것으로도 잘 설명됩니다.
यसरी पवित्र आत्माको भरपुरी चाहिँ यस प्रकारको अर्थ पनि छ।
우리는 하나님의 성령이 우리 안에 일부에 있어서
पवित्र आत्मा हामीमा आउनु भएपछि पवित्र आत्माद्वारा
그냥 우리와 무관하게 계시는 것이 아니라 스며들어야 할 것을 하나님 말씀하시는 거고, 그래서 성령이 생각하는 대로 생각하고 그가 또 원하시는 대로 말하고 하나님이 우리로 하여금 말하기를 원하시고 행하기를 원하시는 것을 성령이 우리 안에서 하도록 하심으로써 바로 그의 임재하신다는 사실 자체가 우리의 행위 말하는 것을 통해서 나타나게 되는 것입니다.
हामी हाम्रो सम्पूर्ण भागमा उहाँ चाहिँ पस्नुहुन्छ। त्यसकारण हामी चाहिँ पवित्र आत्माकै इच्छा अनुसार इच्छा गर्ने र परमेश्वरले चाहनु भए अनुसार बोल्ने र परमेश्वरले चाहनु भए अनुसार चल्ने तुल्याउनुहुन्छ। र यसरी त्यसद्वारा हामी चाहिँ उहाँ हामीमा उपस्थित हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नुहुन्छ।
자, 그리고 세 번째로 또 어떤 식으로 설명할 수 있냐면은 전면적인 그런 총체적인 통제라는 개념으로 설명할 수 있습니다.
अनि तेस्रो तरिका छ, तेस्रो अवधारणा छ कि त्यो चाहिँ पूर्ण प्रभुत्व अर्थात् पूर्ण नियन्त्रण भन्ने अर्थ छ।
어떤 것이 더 이상 자신의 스스로에게 지배, 스스로가 자기를 통제하는 것이 아니라 다른 영향력이 와서 거기에 의해서 지배되고 통제되면은 바로 그것은 완전히 지배될 때에 하나의 그것은 충만이 되는 것입니다.
कुनै कुराको प्रभुत्वमा परेर अब चाहिँ त्यसद्वारा नियन्त्रित हुनु र त्यसद्वारा नै पूर्ण रूपमा चल्नु।
그래서 어떤 사람이 슬픔을 겪게 된다.
हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने कुनै मानिस चाहिँ दुःखमा परेको छ, ऊ चाहिँ एकदमै दुःखमा डुबेको छ भने
이를테면 예수께서 제자들에게 나 이제 죽을 거야. 그리고 너희를 떠날 것이다 하니까 그들이 얼굴색이 달라지고 굉장히 분위기가 굉장히 침통해지고 심각해졌습니다.
येशूले पनि चेलाहरूको अगाडि म अब तिमीहरूलाई छोडेर जाँदैछु भन्दाखेरि तिनीहरू चाहिँ एकदमै दुखित भए भनेर यूहन्ना 16 अध्यायको 6 पदमा भनेको छ।
그러니까 주님께서 도리어 내가 이 말을 함으로 너희 마음에 근심이 가득하였구나 라고 말씀하셨는데, 가득하거나 근심이 가득하거나 너희는 슬픔으로 채워졌구나.
यो चाहिँ
이게 충만입니다.
यसको अर्थ चाहिँ तिनीहरू चाहिँ दुःखले भरपूर भएको अवस्थालाई जनाउँदछ।
너희 슬픔으로 충만하구나. 같은 단어죠.
मैले तिमीहरूलाई यी कुरा भनेका कारण तिमीहरूको हृदय शोकले भरिएको छ भनेर भनेको छ।
이런 것처럼 또 어떤 사람은 두려움을 겪을 수가 있죠. 이렇게 성경에 보면은 예수께서 중풍병자를 고치셨어요. 지붕을 뚫고 내려온 그 중풍병자를에게 죄를 사하고 죄 사하고 그를 침상을 들고 가라고 하니까 그냥 그가 걸어갑니다.
अनि कुनै लुका 5 अध्यायको 26 पद अनुसार कुनै कुष्ठरोगीलाई चाहिँ मानिसहरूले त्यो घरको
그걸 보고 사람들이 너무너무 놀랐습니다. 거긴 유대 지도자들도 있고 일반 신자들도 있는데 일반인들도 있는데 너무 깜짝 놀랐습니다. 그래서 거기에는 모든 사람이 놀라 하나님께 영광 돌리며 심히 두려워하여.
छानाबाट तल ओसारे। अनि अनि प्रभु येशूले चाहिँ त्यो मानिसलाई निको पार्नुभयो।
자, 같은 단어입니다. 심히 두려워하여. 두려움으로 충만했던 것입니다. 또 다른 경우는 어떠냐면은 안식일에 예수께서
अनि मानिसहरू चाहिँ त्यतिखेर एकदमै डरले कामे भनेर भनेको छ। त्यो चाहिँ त्यतिखेर ती मानिसहरू चाहिँ डरले तिनीहरूको हृदय भरिएको कुरा हामी देख्न सक्छौँ।
손 마른 자를 고치시니까 안식일에 했다는 것 때문에 그 뭐 고치고 어떤 그런 선한 일을 하는 그런 내용과 관계없이 그냥 분개해서 화를 내고 화가 나는데 그 유대 지도자들이 동시에 그냥 서로에서 아니 이럴 수가 있냐고 막 들고 일어났습니다.
अनि लुका 6 अध्यायको 11 पद अनुसार तिनीहरू रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा महत्त्व गर्न लागे।
막 화가 잔뜩 난 거죠. 그러니까 다른 거 보자는 거예요.
यो चाहिँ
그냥 막 미워서 막 휩싸여가지고 아니 부들부들 떨면서 아니 어떻게
यी मानिसहरू चाहिँ रिसले भरिएको अवस्थालाई हामी देख्न सक्छौँ।
처단을 해야 되겠다 뭐 이렇게 하고 있는 것입니다.
तिनीहरू रिसले चुर भए र
이 사람들은 이
येशूलाई के गरौँ भनी आपसमा महत्त्व गर्न लागे।
분노로 충만합니다.
यी मानिसहरू चाहिँ रिसले भरिएको कुरा हामी थाहा पाउन सक्छौँ।
또 이런 경우가 있어요. 아나니아와 삽비라는 헌신했다고 하고서는 거짓말을 했습니다.
अनि अर्को कुरा छ, अर्को घटना छ कि हननिया र सफिराको विषयमा।
그때 바로 베드로 사도가
त्यतिखेर तिनीहरूले झुट बोले
그를 이것을 책망하여 말하기를 아나니아야, 네가 어찌하여 사단이 네 마음에 가득하여
र तिनीहरूलाई हप्काउँदै पावलले भने, पत्रुसले भने प्रेरित 5 अध्यायको 3 पदमा, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
네가 성령을 속였느냐 했습니다. 어떻게 네가 사단으로 충만하느냐? 단어상을 볼 때 이렇게 말했습니다. 너 사단으로 충만하구나.
यो चाहिँ तिनीहरूको मनमा तिनीहरूको मन चाहिँ शैतानद्वारा भरिएको कुरा हामी देख्न सक्छौँ।
왜냐면은 그렇게 할 때에 거기는 머릿속에 그 돈에 대한 그 집착이 가득하고 있었던 것입니다. 사단이 하는 대로 생각을 해서 하나님의 입장을 생각하지 않았습니다.
तिनीहरूको मन चाहिँ त्यो शैतानले को विचार अनुसार
바로 이런 식으로 어떤 감정이 어떤 것의 영향 아래에 완전히 들어가 있는 것, 총체적으로 사람의 감정이 완전히 지배되고 있는 것, 이것도 중요한 하나의 개념입니다.
भरपूर भएको थियो, तर परमेश्वरको विचार तिनीहरूको मनमा थिएन। यसरी मानिसको मन कुनै कुराद्वारा भरपूर हुनु,
충만하다는 개념.
यस्तो कुरालाई चाहिँ भरपुरी भनेर भनिन्छ।
그래서 성령으로 충만하다는 것은 단지
त्यसकारण पवित्र आत्माको भरपुरी पनि
내가 성령을 양적으로 내 안에 성령이신 그 인격이 내 안에 양적으로 점점 점진적으로 채워가는 그러한 것을 말하는 것이 아니라
पवित्र आत्मा चाहिँ कति मात्रामा भनेर परिणात्मक रूपमा भर्ने कुरा होइन कि
바로 성령의 지배에 내가 들어가는 것을 말하는 것입니다.
पवित्र आत्माको
반대로
नियन्त्रणमा पर्नु, पवित्र आत्माद्वारा भरिएर पवित्र आत्माको पूर्ण नियन्त्रणमा पर्नु, पवित्र आत्माको प्रभुत्वमा पर्नु।
성령의 지배와 통제 아래에 내가 얼마큼 들어가 있느냐에 따라서 충만하거나 충만이 안 하는 것입니다.
मैले चाहिँ आफूलाई कति पवित्र आत्माको नियन्त्रणमा राख्छु त्यो नै भरपुरी हो।
예수님의 예를 들어봅시다. 그런데 예수님도 신기하게 성령의
प्रभु येशू पनि पवित्र आत्माको भरपुरीद्वारा चल्नुभयो।
충만함으로 움직이셨어요. 여기 말씀을 보면은 마태복음에서 나온 말씀인데 예수께서 성령에게 이끌리어 마귀에게 시험을 받으러 광야에 나가셨습니다.
हामीले मत्ती 4 अध्यायको 1 पदमा हेऱ्यौँ भने प्रभु येशू चाहिँ 4 अध्यायको 1 पदमा दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो।
성령에게 이끌리셨어요. 그는 하나님 아들이십니다. 그러나 성령의 그를 이렇게 가고 저렇게 가도록 역사하셨습니다.
उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर अनि पवित्र आत्माले उहाँलाई डोर्याउनु भएको कुरा हामी देख्न सक्छौँ।
또 누가복음에서도 비슷하게 표현되고 있습니다.
लुका 4 अध्यायमा पनि त्यसरी नै भनिएको छ।
예수께서 성령의 충만함을 입어, 여기는 구체적으로 표현을 됐네요.
येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो।
성령의 충만함을 입어 요단강에서 돌아와서 광야에서 40일 동안 성령에게 이끌리셨다 그랬습니다. 단어는 다른 단어인데 이 개념은 똑같은 개념으로 받아들여지고 있죠. 그러나 또 하나 있습니다. 이번에는 마가복음인데 거기는 더 강력한, 좀 더 강한 단어로 나옵니다. 거기서는 성령이 예수를 광야로 몰아내셨다고 하고 있습니다.
अनि मर्कुस 1 अध्यायको 12 पदमा चाहिँ पवित्र आत्माले त्यहाँ पनि येशूलाई
다 각각 다른 단어인데 일단 각 말씀들이 의미하고 있는 것은 같은 방향입니다. 즉 성령의 충만으로 인해서 예수께서 움직이셨다는 것인데 성령이 예수를 몰아내신다고 해서 예수께서 아, 싫어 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 그러는데 예수님이 끌려가신 것이 아니죠.
पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो भनेर भनेको छ। यी सबै वचनहरूले चाहिँ देखाउन खोजेको चाहिँ पवित्र आत्माले येशूलाई डोर्याउनु भएको कुरा, येशूलाई लानुभएको कुरा।
그는 아버지를 기뻐하고 성령의 일을 기뻐하시는 분입니다.
तर यहाँ चाहिँ उहाँले येशूले पवित्र आत्माप्रति अवरोध जनाउनु भएन, किनभने उहाँ चाहिँ परमेश्वर पिताको काम गर्न आउनुभएको हो।
그가 얼만큼 성령의 이끄심에 얼마나 적극적으로 자신을 내놓았는지에 대한 표현입니다.
पवित्र आत्माको अगुवाईमा चाहिँ उहाँले आफैलाई एकदमै सकारात्मक रूपमा दिनुभएको कुरा हामी देख्न सक्छौँ।
절대 그런 사람도 반드시 이루어야 될 것을 그는 더욱더 더욱 열심히 하셨다는 것을 나타내는 것입니다.
उहाँ चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा पवित्र आत्मामा आफैलाई दिनुभएको कुरा हामी देख्न सक्छौँ।
왜 그러셨을까요? 왜 성령의 인도를 받죠? 성령으로 충만하셨기 때문입니다.
किनभने उहाँ चाहिँ पवित्र आत्माद्वारा भरपुर हुनुभएको थियो।
이것은 우리에게도 똑같이 적용돼야 돼요.
यो चाहिँ हामीहरूको निम्ति पनि लागू हुने कुरा हो।
이것은 마치 장갑과 손의 관계와 비교할 수 있는 문제입니다.
अनि यो चाहिँ पन्जा र हाम्रो हातको सम्बन्धसँग हामी तुलना गर्न सकिन्छ।
장갑이라는 것이 있어요.
कुनै एउटा पन्जा भन्ने कुरा छ।
장갑은 그 자체로 일하지 않습니다.
त्यो पन्जा आफैले चाहिँ कुनै काम गर्न सक्दैन, काम गर्दैन।
그 자체는 힘도 없고 볼품도 별로 없습니다.
त्यसले चाहिँ केही गर्न सक्दैन।
그래서 쓸모가 없어요.
त्यो चाहिँ त्यत्तिकै त कुनै काम लायकको हुँदैन।
쓸모라면 보기 위한 쓸모가 있을지 모르지만 장갑은 보기 위한 것이 아니라 일을 하는 것인데 오직 손이 통제할 때만 일을 합니다.
त्यो पन्जाले चाहिँ पन्जा चाहिँ मानिसले आफ्नो हातमा लगायो भने मात्रै त्यो पन्जाको काम, पन्जाले गर्ने सक्ने काम गर्न पुग्दछ।
손이 들어가서 있죠. 겉으로 보면은 장갑이 막 요란스럽게 움직입니다만 사실 손이 하고 있는 거거든요. 그런데 장갑이 아, 손 필요 없어, 필요 없어, 나 혼자 할래 하고서 할 수 있는 건 아닙니다.
अनि वास्तवमा पन्जाले आफैले काम गरेको होइन, मानिसको हातले काम गरेको हो।
그리고 일을 한참 한 다음에 눈 오는 날 눈을 치웠다든지
अनि त्यो पन्जा लगाएर कुनै मानिसले काम गर्छन्, कति कामहरू गर्छन्, कुनै ठुलो काम होस्, सानो काम होस्, जस्तो काम गरे पनि त्यो पन्जाले चाहिँ मैले चाहिँ फलाना काम गरेँ, मैले यति ठुलो काम गरेँ भनेर त्यो गर्व गर्ने अथवा फुर्ती लगाउने काम पन्जाले गर्न मिल्दैन, किनभने वास्तवमा काम गरेको चाहिँ मानिसको हात हो, त्यो पन्जाले गरेको होइन।
이런 무슨 일을 했다든지 그러고서는 장갑이 야, 나 같은 사람, 나 같은 장갑 아니야 그러면서 이 정도 할 수 있냐고 자랑할 수 있는 것이 아니거든요. 왜냐하면은 장갑 그렇게 자랑하지 않습니다. 왜냐하면은 실제로 일을 한 건 자기가 아니기 때문에 손이기 때문에 손에게 공이 돌아가야 된다는 걸 잘 알고 있습니다. 이와 같이 그리스도인은 예수 믿는 자가 된 다음부터 마지막 날까지 성령의 채우심으로 거룩한 일을 하는 자인데 성령의 충만함이 없이 하는 것은 어떤 것도 영적 열매는 아닙니다.
यो जस्तै हामी क्रिस्चियनहरू पनि येशूमा विश्वास गरेको दिनदेखि अन्त्यको दिनसम्म हामी चाहिँ पवित्र आत्माको भरपुरीमा हामीले काम गरेका हुन्छौँ र पवित्र आत्माको भरपुरी बिना चाहिँ हामीले काम गर्न सक्दैनौँ र पवित्र आत्मा बिना गरेको कामबाट चाहिँ कुनै आत्मिक फलहरू फलाउन सकिँदैन।
그래서 그런 것들은 나중에 카운트가 안 돼요. 왜냐면은 심판대 오를 때쯤 되면 이미 다 타져서 아무것도 없어요.
प्रेरित पहिलो कोरिन्थी 13 अध्यायको 3 अध्यायको 12 पद अनुसार चाहिँ अन्त्यको दिनमा हामीहरूको काम चाहिँ प्रकट हुनेछ भनेर भनेको छ।
자, 성령 충만한 그런 예는 초대교회 성도들에게서 많이 찾아볼 수 있습니다.
अनि त्यतिखेर चाहिँ आगोद्वारा जाँच गर्नेछ भनिएको छ।
예루살렘 교회가 이제는 사도들을 돕는 이제 교회 일을 도울 수 있는 그 집사들을 뽑자.
प्रारम्भिक मण्डलीमा त्यतिखेर यरूशलेमको मण्डलीमा तिनीहरूले चाहिँ विश्वासीहरूलाई सहयोग गर्ने मानिसहरू चुन्दाखेरि स्टिफिनस
그래서 스데반 같은 사람들을 이제 택했습니다. 스데반과 다른 사람 모두 7명을 뽑았는데
र अरू अरू गरेर जम्मा 7जनालाई चुने।
그 중에는 믿음과 성령이 충만한 사람 스데반이 있었죠.
अनि ती मानिसहरू चाहिँ विश्वास र पवित्र आत्माद्वारा भरपुर मानिसहरू थिए भनेर भनेको छ।
성령이 충만한 사람이에요. 믿음도 있고 믿음 충만한 성령 충만한 같은 의미입니다.
तिनीहरू चाहिँ विश्वास र पवित्र आत्माले भरिपूर्ण मानिसहरू थिए।
여기는 사실 이 일곱 중에는 니골라도 있습니다.
ती 7जना मध्येमा निकोलाइटस पनि छ।
그러나 니골라는 원래는 이방 사람입니다.
निकोलाइटस चाहिँ अन्य जातिबाट आएका मानिस थिए।
이교도인데 유대교로 들어오고 또 기독교로 들어왔는데 이 사람은 성령 충만하지 않았죠.
तिनी अन्य जाति थिए, तर तिनी पछि यहुदी धर्ममा पसे र पछि
교회에게
येशूमा विश्वास गर्ने मानिस भए।
아픔을 가져다 준
अनि त्यसपछि त्यो मानिस चाहिँ प्रभुका मण्डलीहरूमा दुःख ल्याउने, प्रभुका मण्डलीहरूलाई सताउने मानिस बने।
교회의 뼈아픈 악의 흔적이었습니다. 그러나 스데반은 완전히 충만했습니다.
तर स्टिफनस चाहिँ एकदमै भरपुर भए र तिनले चाहिँ
얼마나 충만했는지 죽는 순간까지 돌에 맞아서 죽는 순간까지 그 믿음을 지켰습니다.
मृत्युसम्मै ढुङ्गाले हानेर मारिने बेलासम्मै अवस्थासम्मै तिनले चाहिँ आफ्नो विश्वासलाई बचाए।
돌에 맞아야 되는 상황을 계속 하고 있었어요. 이렇게 하면 큰일 날 줄 알면서 그는 진리를 선포했습니다.
त्यो अवस्थासम्म तिनले चाहिँ सत्यको प्रचार गरे।
당연히 예상했던 것처럼 이제 돌을 맞아서 자기가 죽어야 되는 상황에 이르면서도
ढुङ्गाले तिनलाई ढुङ्गाले हानेर मारे मानिसहरूले। त्यो अवस्थासम्मै तिनले चाहिँ पवित्र आत्माको भरपुरीमा वचन प्रचार गरे।
이런 체제를 위해서 또
यो कुरा चाहिँ यो संसारको नियमको निम्ति अथवा मानिसहरूको निम्ति होइन, तर त्योभन्दा अझ उच्चका कुराहरू तिनले देख्न सके। यसरी पवित्र आत्माद्वारा चाहिँ हामीले परमेश्वरको भिजन, परमेश्वरको अनन्तको योजना र परमेश्वरको उच्च इच्छाहरूलाई हामी जान्न सक्छौँ।
마음을 알게 됩니다.
परमेश्वरको मन तिनीहरूले जान्न सक्छन्।
그리고 성령 충만한 사람은
अनि पवित्र आत्माले भरपुर भएको मानिसले चाहिँ यसरी परमेश्वरबाट आएका कुरा बाहेकका कुराहरू, यस संसारका कुराहरूलाई चाहिँ कम महत्त्वका ठान्छन्। के कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र के कुरा चाहिँ कम महत्त्व कुरा हो अथवा कुन चाहिँ प्राथमिकता कुरा हो, कुन चाहिँ दोस्रो कुरा हो भन्ने कुरा थाहा पाउन सक्छन्।
자, 베드로는 오순절 때
पत्रुस पनि पेन्तिकोसको दिनमा अरू चेलाहरू जस्तै तिनले पवित्र आत्माको भरपुरी पाए।
어떤 의미에서 성령 충만이냐면은 성령의 첫 임하심을 경험했습니다.
त्यतिखेर चाहिँ पहिलो पत्रुसले पवित्र आत्माको पहिलो उपस्थितिलाई अनुभव गरेको हो। तिनमा त्यतिखेर पहिलोचोटि पवित्र आत्मा आउनुभएको हो। त्यतिखेर 120 जनाले पवित्र आत्माको उपस्थितिलाई अनुभव गरे। त्यसपछि पत्रुसले चाहिँ येशू ख्रीष्टको बारेमा गवाही दिन थाले, प्रचार गर्न थाले।
성령으로 충만해졌다고 이렇게 표현되어 있습니다.
प्रेरित 4 अध्यायको 8 पदमा
아니, 조금 전에 충만했는데 또 충만이냐?
तब पवित्र आत्माले भरिपूर्ण भएर पावलले तिनीहरूलाई भने।
충만을 말하는 것이 아닙니다.
यहाँ चाहिँ पावल पवित्र आत्माले भरिपूर्ण भएर यसरी वचन प्रचार गरेको कुरा हामी देख्न सक्छौँ।
또 이렇게
यो चाहिँ पवित्र आत्मा तिनमा पहिलोचोटि आउनुभएको घटनासँग फरक कुरा हो। तिनी चाहिँ
또 사도 바울이
पवित्र आत्मामा तिनले चाहिँ आफैलाई दिए र पूर्ण रूपमा पवित्र आत्माको इच्छा अनुसार तिनले काम गर्न थालेको कुरा।
충만해야 되는 것이 필요했습니다. 하나님께서 사도 바울을
पावल चाहिँ साउल थिए, तर तिनलाई अन्य जातिहरूको प्रेरितको रूपमा परमेश्वरले तिनलाई चुन्नुभयो। अनि सुरुमा तिनलाई चाहिँ हननिया भन्ने व्यक्तिद्वारा तिनलाई हात राखेर प्रार्थना गर्न लगाउनु भयो परमेश्वरले।
안수를 주도록 했습니다. 의심했습니다. 사람이 아닌데 그러면서 말씀을 순종하여 사울에게 억지로 안수를 했습니다.
प्रेरित 9 अध्यायको 17 पद
때 하는 말이 형제 사울아,
अनुसार हननियाले पावललाई भन्दछ,
너에게 보내서 너로 성령 충만하게
भाइ सावल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीकहाँ प्रकट पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण होऊ भनी मलाई पठाउनु भएको छ।
주 예수의 뜻,
यहाँ चाहिँ तिम्रो आफ्नो इच्छा होइन अनुसार होइन, तर परमेश्वर र प्रभु येशूको इच्छा अनुसार तिमीलाई चलाउनको निम्ति पवित्र आत्माद्वारा भरपुर हुनलाई प्रभुले मलाई तिमीकहाँ पठाउनु भएको हो भनेर हननियाले तिनलाई भनेको। र त्यतिखेर पावलले चाहिँ
교회가 이제 커져가니까 안디옥에 이제
त्यसो गर्न दिए आफैलाई।
사역자의 바나바를 보내게 되는데 바나바는 착한 사람. 이 사람은 성령이 충만한 사람입니다. 성령과 믿음이 충만한 자. 성령 충만한 자도
प्रेरित 11 अध्यायको 24 पद, किनकि तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका थिए, भएका मानिस थिए भनेर भनेको छ। यहाँ चाहिँ बर्नबासको बारेमा
악한 자, 간사한 자는 성령 충만을 받기가 어려워요.
भनेको Barnabas चाहिँ असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण मानिस थिए भनेर भनेको छ। मानिस चाहिँ असल भयो भने मात्रै तिनी चाहिँ पवित्र आत्माद्वारा भरपुर हुन सक्छन्। असल मानिस, मानिसको मन असल हुनु पनि आवश्यक छ।
성령 충만을
Barnabas चाहिँ असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण मानिस थिए।
보냈습니다.
अनि तिनलाई
이후에 사도 바울이 또 사역할 때 여기 어디 엘루마라고 하는 그 마수라는 혹은 뭐 거짓 선지자라고 하는 자가 있었를 만났는데 이때 바울은 성령이 충만했습니다.
एन्टिओखियाको मण्डलीमा तिनलाई पठाइयो। अनि जब पावलले त्यहाँ एन्टिओखियामा
바울이라고 하는 사울이 성령이 충만하여 그를 주목하고 가로되 하면서 무서운 말로 그에게 심판을 쏟아넣으며 저주합니다.
पावलले त्यो त्यहाँ बार येशू भन्ने झुटो जादुगर, झुटा अगमवक्तालाई भेटे।
모든 궤계와 악행이 가득한 자요 마귀의 자식이요 모든 의의 원수요 주의 바른 길을 굳게 하기를 그치지 아니하겠느냐 하면서 호통을 쳤습니다.
अनि तिनलाई चाहिँ पावलले पवित्र आत्माले भरपुर भएर तिनलाई हप्काएको कुरा हामी देख्न सक्छौँ प्रेरित 13 अध्यायको 9 देखि 11 पदसम्म।
악하게 하나님의 일을 그가 이용했거든요. 방해했거든요.
तिनले चाहिँ परमेश्वरको काममा बाधा दिएको थियो।
내가 눈이 멀게 되리라 저주를 하니까 그냥 눈이 멀었습니다.
त्यसकारण पावलले तिनलाई भन्दछ 11 पदमा, 10 देखि 11 पदमा, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग भङ्ग्याउन छोड्दैनस्?
성령 충만한 자가 나타나서 그를 악한 자를 저주하고 그를 심판하니 형벌이 거기에 임했습니다.
अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्।
또 사도들은 이런 일이 일어난 이후에도 또 다른 곳에서 비시디아 안디옥에서 말씀을 전하는데 그 도시가 말씀을 받질 않습니다.
पावलले त्यहाँ वचन प्रचार गर्दाखेरि तिनीहरूले वचन सुनेन, ग्रहण गरेन, तर उल्टो पावललाई तिनीहरूले
핍박하고 조롱당하고 나중에 쫓겨났습니다. 쫓겨나면서도 그들은 기쁨과 성령이 충만하니라 했습니다.
त्यहाँबाट लखेटिदिए।
그 의미죠. 그건 기쁨도 충만했고 성령도 충만했습니다.
तापनि पावल चाहिँ भरपुर भएको कुरा, पवित्र आत्मा र आनन्दले भरपुर भएको कुरा हामी देख्न सक्छौँ।
그들은 슬프지 않아요. 쫓겨나도 하나님의 자신 속에 하나님이 가득했습니다.
प्रेरित 13 अध्यायको 52 पदमा चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए भनेर भनेको छ।
자, 우리가 이런 초대교회의 모습을 볼 때 자주 저런 걸 해야 되겠다. 이것도 그때 당시처럼 해야 된다.
अनि कति मानिसहरू चाहिँ त्यो प्रारम्भिक मण्डलीमा त्यो चेलाहरू प्रेरितहरूले गरेको जस्तो काम हामी गर्न चाहन्छु भनेर भन्ने मानिसहरू छन्।
교회에 있는 똑같이 해야 된다 라고 말하는 사람이 더러 있습니다. 그런데 성경이 제시하고 있는 건 방법론이 아니에요.
अनि त्यतिखेर प्रेरितहरूले कुन तरिकाले वचन प्रचार गरेर त्यसो भएको हो भनेर तरिकाहरूको खोजीमा छन्।
어떤 방법이 바로 하나님의 역사를 하기에 좋게 되어 있다는 건 없고요. 여기 성경이 말하고자 하는 것은 바로 성령 충만함입니다.
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै तरिकाद्वारा त्यसरी गर्न सक्ने होइन, तर पवित्र आत्माको भरपुरीमा परमेश्वरको काम त्यसरी शक्तिशाली रूपमा गर्न सक्ने कुरा हो।
할렐루야. 성령 충만함이 하나님의 일을 하도록 하는 것입니다. 방법이 문제가 아니고요.
कुन तरिकाले गर्ने कुरा होइन, तर पवित्र आत्माको भरपुरीमा गर्ने काम महत्त्वपूर्ण हुन्छ।
교회가 우리 모든 일을 할 때 나는 성령 충만으로 우리가 하기를 원하는 것입니다. 능력이 있다 없다 누가 훌륭해서가 아닙니다. 성령 충만하느냐 아니냐의 문제인 것입니다.
कुनै मानिसमा शक्ति छ, कुनै मानिसमा शक्ति छैन, त्यो चाहिँ त्यो मानिस भन्ने कुरा होइन, तर जसले पवित्र आत्मामा भरपुरी हुन्छ, पवित्र आत्मा भरपुरी छ, त्यो मानिसले चाहिँ शक्तिशाली कामहरू गर्नेछ।
성령으로 충만하는 것은 그것을 구비하기 위한 선제 조건이 있어요. 성령 충만하려면은 갖춰야 될 것이 있어요.
अनि पवित्र आत्मा र भरपुरी हुनको निम्ति चाहिँ हामीमा हुनुपर्ने कामहरू, कुराहरू छन्।
뭐냐면은 자기 이기심을 죽여야 돼요.
त्यो चाहिँ के हो भने आफ्नो स्वार्थलाई त्याग्नु पर्दछ र आफ्नो इच्छा पनि त्याग्नु पर्दछ।
또 자기 이런 의지도 죽여야 돼요. 이기심이라면은 그런 육신적 욕심입니다.
अनि यो स्वार्थीपना भनेको चाहिँ हाम्रो शारीरिक अभिलाषाहरू हो।
우리 자신에게 일단 꺾여야 돼요. 죽어야 돼요.
हामी चाहिँ त्यसकारण आफ्नो लेखी मर्नु पर्दछ, तब मात्रै प्रभुले चाहिँ हामीलाई
그리고 난 후에 주님은 우리를 그의 성령으로 우리 생각과 마음과 삶을 채우십니다. 바로 이 부분이 많은 신자들이 잘못하고 있는 부분이에요.
उहाँको पवित्र आत्माद्वारा डोर्याउनुहुन्छ। हाम्रो मन र हाम्रो विचारलाई उहाँले नियन्त्रण गर्नुहुन्छ।
여러의 신앙생활을 했다고 하면서 의시되고 하는 그런 많은 신자들 다 이 부분이 잘못됐어요.
तर धेरैजसो विश्वासीहरू चाहिँ यस कुरामा चुक्छन्।
교회에다 뭘 빨대를 꽂아갖고 교회 그 피를 빨아먹는 그런 사람들, 남의 가정을 파괴하면서까지 자기
कसरी हुन्छ, कति मानिसहरू चाहिँ मण्डलीबाट आफ्नो फाइदा उठाउने मानिसहरू अनि अरूलाई नोक्सानी पुर्याएर भए पनि आफ्नो
뭐 입속을 챙기려고 하고 그런 사람들. 이렇게 보니까 교회가 약하다, 이거 교회 다 무너뜨리려고 하는 그런 사람들.
गोजी भर्ने मानिसहरू अनि मण्डलीलाई
이 부분에 대해서
नोक्सानी पुर्याउने मानिसहरू हुन्छन्।
스스로 속이고 남들도 속여요.
यस्ता मानिसको कारणले चाहिँ त्यो मानिस आफै पनि नाश हुन्छन् र अरूलाई पनि नोक्सानी पुर्याउँछन्।
또 성령 충만하다는 것은 무슨 뭘 어떤 의욕 가지고 되는 것이 아닙니다. 그냥 성령 충만은 그냥 흥분된 상태로 말하는 사람들도 있어요.
त्यसकारण पवित्र आत्मा भरपुरी चाहिँ एकदमै भावनात्मक भएर पाउने कुरा पनि होइन।
열정, 열심 이런 게 문제가 아닙니다.
성령 앞에서 내가 내 의심이 죽고 내 자신의 의지가 죽는 것이 필요한데 내가 이때 내 속에서 계속 이런 계획을, 교회를 어떻게 교회를 후려먹을까 하고 이 생각을 하고 있는데 어떻게 성령이 역사합니까?
अनि कुनै जोशद्वारा पाउने कुरा पनि होइन। पवित्र आत्माको अघि आफैलाई नम्र पार्नुपर्ने हो। आफैलाई तर कसरी हुन्छ?
인간의 욕심이 계속 다스리고 있는데
आफ्नो मनभित्र आफ्नो इच्छा छ, आफ्नो अभिलाषा छ, लालच छ, तर त्यसले कसरी पवित्र आत्माद्वारा काम गर्न सक्छ?
거짓으로 가증하게 그렇게 거짓으로 하고 있는 거죠. 그러므로 이런 문제들이 또 필요해요. 자기 죄의 문제에 대해서 해결을 해야 돼요. 자기 죄를 하나도 짓지 마라 이렇게 할 수는 없어요.
अनि आफ्नो पापको बारेमा हामीले पश्चाताप गर्नुपर्ने हो।
누구도 그렇게 할 수는 없습니다.
कोही पनि पाप नगरी,
그러나 죄에 대해서 하나님 앞에 정말로 정말 죄송하고 그분 앞에 정말 앞에서 괴로워하고 아파하고 있어야 될 것입니다.
एउटा पनि पाप नगरी जिउन सक्दैन होला, तर पाप आफूले गरेको पापप्रति पछुतो मान्ने र पश्चाताप गर्ने र मनमा दुःख मान्ने हुनुपर्दछ।
죄에 대한 문제를 해결하고 있어야 되고 자기의 지성, 자기의 몸, 자기의 시간, 자기의 재능 이런 것에 대해서 계속 자기를 위한 추구의 그 함정을 믿고 있으니 어떻게 그 사람이 성령 충만할 수 있습니까?
तर मानिस चाहिँ आफ्नो निम्ति आफ्नो आफ्नो कुराहरूको बारे मात्रै सोचाइमा छ भने कसरी पवित्र आत्माद्वारा भरपुर हुन सक्छ?
자, 성령 충만하는 것은 주님의 말씀이
त्यसकारण पवित्र आत्माद्वारा भरपुर हुनु,
우리 안에 편히 거하는 거예요.
पवित्र आत्माले भरिपूर्ण हुनु भनेको चाहिँ प्रभुको वचनलाई ग्रहण गर्नु र आफैलाई प्रभुको वचनको निम्ति सधैँ मन खुला राख्नु हो।
우리 안에 말씀을 환영하고 말씀 받아들일 수 있도록 나를 열어놓는 것입니다. 그래서 여기 골로새에 있는 말씀에도 그리스도의 말씀이 너희 속에 풍성히 거하게 하라. 그리고 이렇게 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 하라는 것이 바로 그리스도의 생활을 이렇게 하라고 전체적으로 윤곽을 내어주는 부분인데 맨 처음에 이겁니다.
कलस्सी 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ वचन, भजन, स्तुति र आत्मिक गान गाओ।
그리스도의 말씀이 너희 속에 풍성히 거하게 하라. 이게 무슨 뜻이에요? 성령 충만하는 것과 똑같은 말입니다. 우리가 성령 충만하자, 성령 충만하자 말하고서 뭐지? 흥분하는 건가? 뭐 다른 건가? 뭐 하늘에서 뚝 떨어지는 건가?
वास्तवमा यो नै पवित्र आत्मा को भरपुरी हो।
이렇게 생각하고 있으니까 안 되는 것입니다. 그것은 바로 성령 충만한 것은 어떤 특별히 하나님이 특별히 정한 자에게만 혜택을 주는 그래서 그 웃자려고 아 성령이 아직 충분치 않네.
पवित्र आत्माको भरपुरी चाहिँ कुनै विशेष मानिसलाई, कुनै चुनिएको विशेष मानिसलाई मात्रै विशेष प्रकारको लाभ दिने कुरा अथवा विशेष प्रकारको
나처럼 성령 충만해야 되는데 이렇게 남을 얕보고 이렇게 하는 뭐 그런 거 아닙니다. 어떤 특별한 사람만 비밀에 있어서 그 사람만 무슨 능력이 있고 그런 건 없어요.
मानिसलाई मात्रै चुनेर दिने रहस्यमय कुरा होइन।
나는 성령이 충만한데 왜 성령이 충만하지 않느냐 이렇게 말할 수 없는 것입니다. 뭔가 잘못 알고 얘기하고 있는 거죠. 성령 채워짐이라는 것은 신자가 바로 하나님의 말씀을 자기가 받아들여서 순종할 결심을 하고 있는 것입니다.
त्यसरी भन्नु चाहिँ गलत कुरा हो। पवित्र आत्माद्वारा भरपुरी हुनु भनेको चाहिँ कुनै विश्वासीले परमेश्वरको वचन ग्रहण गरेर त्यो वचनप्रति आज्ञाकारी हुने मन हुनु हो।
준비된 상태를 말하고 있는 거예요. 성령에 내가 나를 들여서 나를 내가 지배되도록 그를 바라보고 그를 영접하고 있는 상태를 말하고 있는 거지.
पवित्र आत्मामा आफैलाई दिएर उहाँलाई हेर्ने र उहाँमा आफैलाई दिने अवस्था हो, तर अरू कुनै अर्थ होइन।
다른 의미의 성령 충만 없습니다. 그렇게 하여 주의 말씀으로 나를 불어서 움직이게 하고 주의 말씀으로 나를 채워서 내가 일하게 하고 주의 말씀으로 내게 뿌려서 내게 스며들게 하는 것이죠.
यसरी प्रभुको वचनद्वारा आफूलाई चलाउने र प्रभुको वचनद्वारा आफूलाई भर्ने र प्रभुको वचनद्वारा चल्ने अनि प्रभुको वचनद्वारा भरिनु हो।
주의 말씀이라 그러니까 이런 의미가 있습니다. 주의 말씀 그러면은 주의 말씀을 따르는 자,
प्रभुको वचन, प्रभुको वचनलाई पछ्याउने, प्रभुको वचनमा आज्ञाकारी हुने, प्रभुको आज्ञा पालन गर्ने, यी कुराहरू चाहिँ उस्तै उस्तै कुराहरू हो।
순종하는 자, 주의 계명을 순종하는 자. 굉장히 가깝게 가거든요. 주의 말씀, 계명.
प्रभुको वचन, प्रभुको आज्ञा।
요한복음 같은 경우에는 계명이 뭡니까? 계명이 뭐예요?
आज्ञा के हो त?
요한복음에서 내 계명은 그러면 무슨 말이에요?
यूहन्नाको सुसमाचारमा हेऱ्यो भने मेरो आज्ञा भनेर त्यहाँ प्रभुले भनेको छ।
사랑하라는 거예요.
अनि आज्ञा चाहिँ प्रेम गर भनेर भन्नुभएको छ।
그냥 너무 단순해요. 사랑하라는 계명이 다 커버된다는 거예요.
प्रेम गर भन्ने आज्ञा नै, आज्ञाद्वारा नै सम्पूर्ण कुराहरू पुरा हुन्छ, सम्पूर्ण अरू आज्ञाहरू पनि पुरा हुन्छ भनेर भनेको छ।
모든 계명을. 그런데 어느 교회가 사랑이라는 걸 뭐 가르치지도 않으면은 그 교회는 말씀을 순종 자체가 안 하는 거예요.
तर कति मण्डलीहरूले चाहिँ प्रेमको बारेमा सिकाउँदै सिकाउँदैनन् भने त्यो मण्डली चाहिँ वचन प्रचार गर्ने वचन पालन गर्ने मण्डली र पवित्र आत्मा र भरपुर हुने मण्डली हुन सक्दैन।
성령 충만하지 않은 거죠. 물론 여기 오늘 주제와는 다른 얘기입니다만은 성령 충만은 그의 말씀을 말씀 앞에 내가 엎드려서 그걸 행하려고
पवित्र आत्मा भरपुरी चाहिँ यसरी उहाँको वचनको अघि म चाहिँ निहुरिनु हो र त्यो वचन पालन गर्न खोज्नु हो।
나를 채우는 것입니다. 바로 이 점은 여러 해 전부터 고민해 고민 이거를 알아야 되는데라는 생각을 했는데
यो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो कि पवित्र आत्माद्वारा भरपुरी हुनु भनेको चाहिँ उहाँको वचन
성령 충만은 그에게 말씀을 받을 때 그의 말씀을 내게서 시행되도록 나를 드리는 것입니다.
ममा प्रकट हुनु हो, उहाँको वचन ममा लागू हुनु हो, उहाँको वचन मद्वारा पुरा हुनु हो।
할렐루야. 자, 이 사도 베드로의 그런 모습을 보면은 중요한 사실을 하나 발견하는데,
प्रेरित पत्रुसको बारेमा हामीले हेऱ्यौँ भने एक महत्त्वपूर्ण सत्यता हामी थाहा पाउन सक्छौँ।
얼핏 보기에도 분명한 것은 이것인데, 베드로는 예수님과 같이 있을 때는 굉장히 빛나는 능력자이며 아주 영광 충만한 자였습니다.
पावल चाहिँ येशूसँगै हुँदाखेरि चाहिँ तिनी चाहिँ एकदमै शक्तिशाली थिए र
그러나 이상하게 그가 예수님과 잘려져 나가고 떨어져 있을 때는 그런
भरपुर मानिस थिए आत्मिक रूपमा। तर जब तिनी चाहिँ येशूबाट टाढा, येशू चाहिँ तिनीसँग हुनुहुन्न थियो, त्यतिखेर चाहिँ तिनले चाहिँ एकदमै गल्तीहरू गर्ने गर्थ्यो र मूर्ख कुराहरू देखा पर्ने गर्थ्यो।
능력이 나타나지 않고 오히려 굉장히 실수를 하고 굉장히 일반인보다 못한 그런 어리석고 부족한 것이 보여집니다. 그래서 두 가지 면이 있어요.
यसरी पत्रुसको चाहिँ दुईवटा पक्षहरू छन्।
그는 항상 예수와 함께 움직였습니다. 산에 가실 때 따라가고 바다에 갈 때 같이 따라가고.
जब तिनी चाहिँ येशूसँग, तिनी चाहिँ प्राय येशूसँगै हुन्थ्यो। उहाँ डाँडामा जाँदाखेरि पनि उहाँलाई पछ्याउँथ्यो, उहाँ समुद्रमा जाँदाखेरि पनि उहाँलाई पछ्याउँथ्यो।
그런데 어떤 때는 그가 저 갈릴리 바다를 건너서 저 게네사렛 지방으로 갈 때 예수님 없었을 때가 있었습니다.
एक दिन येशू चाहिँ चेलाहरू चाहिँ गालिल समुद्र पार गर्दै थियो, त्यतिखेर चाहिँ तिनीहरूसँग येशू हुनुहुन्न थियो।
예수님 없을 때 건너갈 때 예수님이 걸어오시는 걸 봤습니다.
अनि त्यतिखेर समुद्रमा
보통 때는 평안하게 갔는데 이 예수님께서 다 모든 걸 통제하시니까 원래 있을 때에 풍랑에 시달리고 있는데 예수님이 멀리서 걸어오는 걸 발견했습니다.
येशू पानीमाथि हिँडेर आउँदै गर्नुभएको तिनीहरूले देखे। तिनीहरू चाहिँ एकदमै छालको कठिनाइमा परेको थियो तिनीहरूको डुङ्गा।
그래서 주여 나를 오라 하십시오. 그래서 예수께서 오라 하니까 걸어갔어요.
अनि जब तिनीहरूले येशू आउनुभयो, पानीमाथि हिँडेर आउनुभएको येशूलाई चिन्न पाए सके, तब पत्रुस पनि
이것도 할 수 있습니까? 베드로는 걸었어요. 물 위로. 너무너무나 이건 너무 놀라운 일이죠.
पानीमाथि हिँड्न थाले।
다른 사람이 하기 어려운
अनि यो चाहिँ एकदमै अचम्मको कुरा हो र जो कसैले पनि गर्न नसक्ने काम हो।
너무 놀라운 일이죠. 물론 나중에 현실에 대한 이렇게 그런 자각이 이렇게 이루어질 때 물에 빠지기도 했지만은
तर जब तिनले पत्रुसले त्यो हुरी बतासहरूलाई छाललाई हेरे, तिनी चाहिँ पानीमा डुब्न लागे।
예수 계실 때는 이렇게 놀라운게 그가 활약을 했습니다. 또 예수께서 사람들은 나를 누구라 하며 너희는 나를 누구라 하느냐 할 때에
यसरी येशूको साथमा हुँदाखेरि तिनले चाहिँ ठुला कामहरू गरे। अनि येशूले तिनीहरूलाई चेलाहरूलाई तिमीहरू मलाई को हो भन्छौ भन्दाखेरि पत्रुसले
사도 베드로가 주는 그리스도시요 살아계신 하나님의 아들이십니다 했습니다.
तपाईँ ख्रिस्ट हुनुहुन्छ अनि जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भन्दाखेरि येशू पनि चकित भए।
예수께서도 깜짝 놀랐습니다. 이 사람의 집중력, 이 사람의
यी मानिसको येशूप्रतिको त्यो
예수와 함께 있으면서 그의 뒷면에 그의
एकदमै केन्द्रित हुने कुरा,
단 인간이라는 이 모습, 사람의 모습 이면에 그분을 보는 그런 시각에 대해서 깜짝 놀라는 것입니다.
त्यो पत्रुस मानिस थियो, तर तिनको पछाडि त्यो अचम्मको ईश्वरीय सत्यतालाई देख्न सक्ने पक्ष पनि थियो।
왜 그랬을까요? 베드로는 그 집중력이 있는 것입니다.
किनभने पत्रुस चाहिँ प्रभुप्रति एकदमै केन्द्रित थियो।
주님을 향한 집중력. 그렇다고 머리가 좋은 거하고 아무 관련이 없고요. 자기가 마음했듯이 예수님 볼 때 정말 예수님을
त्यसो भन्दैमा तिनी चाहिँ तिखो दिमागको मानिस पनि थिएन,
가장 자기가 바라는 것으로 보고 있는 거죠.
तर तिनी चाहिँ येशूमा एकदमै केन्द्रित थियो।
예수님을 가장 자기가 소원하는 것으로, 가장 가까이 가고 싶은 것으로, 가장 자기에게 채우고 싶은 것으로 보고 있었죠.
र कसरी हुन्छ येशूको नजिक, येशूको नजिक र येशूद्वारा भरपुर हुन चाहन्थ्यो।
그래서 그런 놀라운 진리도 자기 입으로 이미 선포할 수 있었던 것입니다.
त्यसकारण तिनले चाहिँ त्यति अचम्म एकदमै सत्य वचन पनि तिनको मुखबाट त्यसरी निस्क्यो।
또 이것도 굉장히 유명한 사건인데 겟세마네 동산에서
अनि गेत्समानेको बगैँचामा पत्रुसले अर्को ठुलो काम गर्यो, अर्को काम गर्यो।
베드로가 엄청 활약했습니다. 겟세마네 동산에 이르렀을 때에 그 군사들이 예수를 잡으려고 왔어요.
त्यहाँ यहुदीहरूले पठाएका सेनाहरू
그때 군사들이 그 앞에 다 닥치니까 예수께서 너희는 누굴 찾느냐? 그러니까 예수라 그러니까 예수께서 내가 그로라 그러니까
येशूलाई पक्रन आए। अनि येशूले म नै हुँ तिमीहरूले खोजेको मानिस भन्दाखेरि त्यहाँ सेनाहरू चाहिँ सबै भुइँमा लडे।
도미노처럼 그냥 군사들이 뒤에서 밀쳐서 땅에 떨어져 넘어졌습니다. 그 권위에 그냥 영역에 그냥 밀려서 놀래서 그냥 쓰러졌습니다.
तिनीहरू तर त्यतिखेर पत्रुस चाहिँ त्यो घटना हेरेर तिनले चाहिँ एकदमै उत्साहित भए र तिनले आफ्नो तरबार थुतेर एकजना मानिसको कान काटिदिए।
이때 베드로도 그냥 이걸 보고 나더니 신났다면서 자기 칼을 꺼내서 그를 칼을 휘둘러서 누구의 귀를, 오른쪽 귀를 잘랐죠. 그리고 막 칼을 휘두르고 계속 예수를 수호하기 위해서 싸우려고 하고 있는데 예수께서 그거를 억지로 말리셨습니다.
तिनी चाहिँ येशूलाई बचाउनको निम्ति तिनले त्यसरी लड्न खोजेको हो, तर येशूले तिनलाई रोक्नुभयो।
만약에 예수께서 막지 않으셨다면은 베드로는 그날 죽을 때까지 싸웠을 것입니다.
यदि येशूले नरोक्नु भएको भए पत्रुसले चाहिँ त्यो दिन धेरै मानिसहरूलाई मार्थ्यो होला र तिनले चाहिँ मृत्युसम्म लड्थ्यो होला।
그는 주님이 가까이 계실 때에 아무도 두려워하지 않았습니다.
तिनी चाहिँ यसरी प्रभुको नजिक हुँदाखेरि, प्रभुसँग हुँदाखेरि तिनले चाहिँ केही कुराको डर मानेन।
주님이 함께 있다면 그에게는 두려운 것이 없었던 것입니다.
तिनी प्रभुसँग हुँदाखेरि र प्रभु तिनीसँग हुँदाखेरि तिनले कुनै कुराको डर मानेन।
그러나 신기하게도 주께서 됐다. 그러고서는 스스로 자기를 포박하게 하고
तर अचम्मको कुरा, जब प्रभुले चाहिँ आफैलाई तिनीहरूको पक्राउमा दिनुभयो र उहाँ चाहिँ पक्रिनुभयो,
그가 후송되어 갔을 때에 자기가 헤어지고 나서부터는 정말 이건 일반인보다 못한 정말 비겁하고 정말 초라하고 겁이 많고 비겁한 사람이 됐죠.
तिनी चाहिँ पत्रुस चाहिँ प्रभुबाट छुटिए र पत्रुस चाहिँ एकदमै कमजोर मानिस, एकदमै डर मान्ने मानिस बने र प्रभुको निम्ति तिनले केही पनि गर्न सकेन र प्रभुलाई म चिन्दिनँ, येशूलाई म चिन्दिनँ भनेर येशूलाई इन्कार समेत गरे र येशूलाई छोडे, येशूलाई त्यागे।
그는 뒤에서 자기는 주를 위해 아무 일도 하지 않고 주를 막 난 그런 사람 모른다고 막 부인을 하면서 예수를 버렸습니다. 베드로는 사도들 중에 가장 큰 활약을 하고 가장
यसरी चेलाहरू मध्येमा एकदमै धेरै काम गरेका र प्रभुको निम्ति एकदमै जोसिलो चेला थिए र धेरै शक्तिशाली कामहरू गरेका थिए।
중심적이며 가장 용감했던 제자입니다. 가장 큰 능력을 발휘했던. 그러나 이렇게 초라하게 또 쓰러지는 그런 상반된 모습을 보여줬습니다.
तर प्रभुको पक्राउपछि तिनी चाहिँ एकदमै कमजोर, एकदमै विपरीतको मानिस,
그러나 이런 모습은 전체적으로 또 다른 하나의 변화를 갖게 되는데 바로 성령이 임하신 후입니다.
डर मान्ने मानिस बने। अनि पछि जब पेन्तिकोसको दिनमा पवित्र आत्मा पाए, पवित्र आत्मा आउनुभयो,
하늘로 오르신 주님이 약속하신 대로 성령을 보내주셔서 제자들에게 임했는데
त्यो येशू स्वर्ग चढी जानु भएपछि पवित्र आत्मा उहाँले पठाउनु भएको हो र पत्रुस लगायतका मानिसहरूमा पवित्र आत्मा आउनुभयो।
이제 성령이 임하신 후에는 베드로는 이제 이적을 행하고 놀라운 일을 행했습니다. 그는 예루살렘에서 그 두려움 없이 모든 사람 앞에서 또 유대 지도자들 앞에서 담대하게 바로 유대 지도자들이 미워했던 그분을 선포하고 그분의 의를 외쳤습니다.
अनि अब पत्रुसमा कुनै डर भएन र पवित्र आत्मा पाएपछि तिनले चाहिँ यहुदी धर्म गुरुहरूको अगाडि तिनले चाहिँ साहसी साथ प्रभुको प्रचार गरे।
바로 두어 달 전에 거기서 예수 정말 온갖 그 수난 당하셨고 또 고초당하셨고
1-2 महिना अगाडि मात्रै त्यस ठाउँमा चाहिँ येशूलाई मानिसहरूले येशूलाई मानिसहरूले पक्रे र उहाँलाई मारे।
또 피 흘리시며 돌아가셨죠. 바로 그 동네에서 바로 같은 곳에서 다시 하는 것입니다.
त्यही इलाकामा, त्यही एउटै ठाउँमा पावलले यसरी फेरि साहसी साथ प्रभुको वचन, प्रभुको प्रचार गर्न थाले।
바로 두어 달 전에 그는 주님 아무 말도 못하고 주님을 부인했던 자거든요.
यसरी 2-3 महिना अगाडिसम्म भए पनि तिनले एक शब्द पनि बोल्न नसकेर प्रभुलाई इन्कार गरेको थियो।
그런데 그 설교 한 번에 3,000명의 영혼을 구원했습니다. 그뿐만 아니라 그가 나와서 성전 앞에서 구걸하던
तर अब पवित्र आत्मा पाएपछि तिनले चाहिँ ठुला ठुला कामहरू गर्न थाले।
앉은뱅이에게 치료를 베풀었습니다. 나는 너에게 줄 것이 없는데
प्रेरित 3 अध्यायको 6 र 7 पद अनुसार चाहिँ त्यहाँ एक लङ्गडा मानिसलाई चाहिँ पत्रुसले निको पारेको घटना हामी देख्न सक्छौँ।
내가 주는 것은 이것이니 일어나라. 나는 예수 이름으로 너에게 일어나라고 명한다.
पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
일어났습니다. 이에 대해서 산헤드린이 저거 체포하라 그래가지고 와서
नासरत येशूको नाउँमा हिँड।
무조건 체포하라고 해서 그가 착한 일을 했는데도 불구하고 체포하라 그래서 어떻게 낫겠느냐고 막 신문합니다.
तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठोमा ताकत आयो भनेको छ।
그때에 뭐라고 그러냐면 성령이 충만하여
अनि पछि पत्रुसले पवित्र आत्मालाई भरिएर मानिसहरूलाई प्रचार गरे।
가로되 백성의 관원과 장로들아. 이거는 거의 거기서 유대인 사회에서는 여기 국회의원들아 하고 말하는 것과 똑같아요.
तर मानिसहरूले तिनीहरूलाई त्यो 17 पद अनुसार, 4 अध्यायको 17 पद अनुसार तिनीहरूलाई येशूको नाममा नबोल्नु भनेर तिनीहरूलाई चेतावनी दिए।
전체다 대고 하고 있습니다.
र पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरका कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्।
여호수아 나라의 지도자들아 하고 말하고 있는 것과 똑같은 것입니다. 이 자를 살린 것은 너희가 죽인 예수의 능력이니라 했습니다. 그걸 보고 거기 사람들도 다 봤기 때문에 그걸 부정을 못하고 그 대신 다시는 예수 전하지 말라 하고서 위협했습니다.
त्यो यहुदीहरूको ले चाहिँ येशूलाई
그냥 예수 위협하면 너 잡아놓는다라고 강력하게 위협하니까 그때 뭐라 그러냐면은
पत्रुस र यूहन्नाले यसरी त्यो लङ्गडो मानिसलाई निको पारेको कुरा सबैले देखे र सबै
바로 오늘 성령 충만함이 무엇인가를 알려주는 좋은 대목이에요.
तिनीहरूले पनि त्यो कुरा अस्वीकार गर्न सकेन।
말씀, 하나님 앞에서 너희 말 듣는 것이 옳으냐? 아니면 하나님 말씀 듣는 것이 옳으냐?
त्यसकारण
하나님 말씀에 대한 자세거든요.
तिनीहरूलाई भने कि फेरि येशूको नाममा कुनै मानिसहरूसँग तिमीहरू केही पनि नबोला भनेर।
성령 충만이란. 너희가 판단하라. 우리는 하나님의 생각외에는 할 수가 없다.
तर पत्रुस र यूहन्नाले तिनीहरूलाई भने, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्।
엄청나게 정말 너무너무 담대했죠.
तिनीहरू चाहिँ एकदमै यसरी साहसी भए।
정말 주님을 부인하고 그렇게 그러던 사람이 아니었어요.
प्रभुलाई इन्कार गरेका मानिस थिए, तर पछि यसरी तिनमा यति ठुलो परिवर्तन आयो।
근데 어떻게 이렇게 변화가 일어났을까? 바로 성령으로 채워진다는 것이 어떤 의미인지, 성령이 임하신다는 것이 어떤 변화를 만들었는지에 대해서 알아야 될 것입니다.
यो चाहिँ पवित्र आत्माको भरपुरीद्वारा हुन सकेको हो।
바로 성령이 임하고 그다음에 임하시는 것뿐만 아니라 임해도 악한 짓을 구상하고 있는 자에게는 아무 소용없어요.
पवित्र आत्मा आउनुभयो र पवित्र आत्मा कति मानिसहरूमा पवित्र आत्मा आउनु भएपछि पनि तिनीहरू चाहिँ सधैँ पुरानो जीवन जिउने गर्छन्।
소멸될 것입니다. 그러나 성령 모신 자로서 이 사람은 성령
तर पवित्र आत्मा पाएको मानिस फेरि पवित्र आत्माद्वारा भरपुर भएर
채워지는 것은 바로 주 예수 그리스도의 개인적 그의 인격의 임재를 의식하며 사는 것입니다.
प्रभुको व्यक्तिगत उपस्थितिलाई महसुस गरेर जिउने मानिसहरू हुन्छन्।
주 예수께서 개인적으로 그의 인격에 대하여서 살아계신 인격이 있는 것처럼 함께 있는 것처럼 느끼는 것입니다.
प्रभु येशू चाहिँ व्यक्तिगत रूपमा ममा बास गर्नुहुन्छ। एक जीवित व्यक्ति मसँगै हुनुहुन्छ, मेरो छेउमा मसँगै हुनुहुन्छ भन्ने कुराको महसुस गर्ने र जिउने मानिस
함께 계신 이분이 나에게 내 삶을 지배하시도록 함께 있는 이분에게 내
मसँगै हुनुहुने व्यक्तिले चाहिँ मलाई व्यक्तिले ममा काम गर्न दिने, ममा नियन्त्रण गर्न दिने, मलाई स्वर्गका कुराहरूद्वारा
정신을 지배하시도록 이분이 내 삶을 복주고 내 삶을 하늘의 것으로 장식해 나가시도록 그에게 나를 드리는 것입니다. 그분을 느끼는 것이에요.
भरपुर पार्नको निम्ति आफैलाई दिनु। यसरी प्रत्येक क्षण प्रत्येक कुरामा उहाँको उपस्थितिलाई महसुस गर्नु।
그분은 내게 가까이 계십니다. 함께 계십니다. 마치 성령으로 채워지는 것은 마치 그리스도께서 인격으로 나 함께 거하시는 것을 느끼는 것인데요.
यो नै पवित्र आत्माको भरपुरी हो। प्रभु येशू व्यक्तिगत रूपमा मसँगै रहनुहुन्छ, मसँगै जिउनुहुन्छ भन्ने कुरा थाहा पाउनु हो।
그의 말씀조차 또 우리를 채우는 것과 똑같은 것입니다. 성령 채워지는 것, 주의 말씀을 내게 채우는 것, 주님의 인격을 의식하는 것.
पवित्र आत्माद्वारा भरपुर हुनु चाहिँ प्रभुको वचनद्वारा भर्नु र उहाँको उपस्थिति, उहाँ व्यक्तिगत रूपमा मसँगै हुनुहुन्छ भन्ने कुराको महसुस गर्नु
그럼으로써 주님의 말씀을 채우는 이런 자, 성령 충만한 자는 주님의 생각이 내 생각이고요. 주님의 마음도 내 마음이 되고 주님의 어떤 비전도 내 비전이 되고
हो। अनि प्रभुको अनि यस्तो मानिसमा चाहिँ प्रभुको
주님의 모든 기준도 내 기준이 되는 것입니다. 오직 성령 충만한 사람이 하나님의 일을 말할 수 있고 성령으로 인도받는 사람이 바로 그의 하시는 일을
इच्छा मेरो इच्छा बन्दछ र प्रभुको भिजन मेरो भिजन बन्दछ। पवित्र आत्माको अगुवाई पाएको मानिसले चाहिँ
섬길 수 있는 것입니다.
उहाँको काम गर्दछ र उहाँको सेवा गर्दछ।
하나님의 성령은 하나님께서 원하신 우리 속에서 우리가 하기를 원하신 것을 우리 속에서 영향을 주시고 말하고 행하고 또 우리가 그런 자로 되어질 수 있도록 성령이 우리를 도우시는 것입니다.
पवित्र आत्माले चाहिँ परमेश्वरको इच्छा अनुसार हामीले काम गर्न तुल्याउनुहुन्छ र परमेश्वरको इच्छा अनुसार हामी जिउनलाई पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ र सहायता गर्नुहुन्छ।
할렐루야. 그래서 이 모든 말씀이 처음에 이 에베소 4장에 이렇게 명시해 놓은 이것과 아주 같은 그런 맥락을 갖고 있습니다.
एफिसी 4 अध्यायमा यसरी लेखिएको छ, तिमीहरूलाई यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर।
너희는 부르심을 받았는데 그 부르심에 합당하게 행하라. 이 행하라는 뭐냐면은 한번 이거 했습니다. 끝나는 게 아니거든요. 삶을 말하는 것입니다.
यहाँ चाहिँ सधैँभरि जिउने कुरा र सधैँभरि हिँड्ने कुरालाई जनाउँदछ।
걷는 걸 말하는 거예요. 워킹, 계속 걸어야 돼요. 한 발짝하고 끝할 수 없고요.
बोलावटको योग्य जीवन जिउनु पर्ने कुरा।
진전이 안 됩니다. 그래서 성령으로 하는 것은 걷는 거거든요.
त्यसकारण पवित्र आत्माद्वारा जिउनु भनेको चाहिँ प्रत्येक क्षण दिनदिनै हिँड्नु हो, उहाँसँगै हिँड्नु हो।
매 순간, 매일, 매 순간. 그렇지 않고 뭐 공중에 날아서 갈 수 있는 것도 아니에요. 나의 모든 순간, 매일의 발걸음, 매일의 그 행동마다 다 성령으로 이끌음 받아야 됩니다.
प्रत्येक काममा, प्रत्येक क्षणमा अनि दिनदिनैको पाइला पाइलामा र दिनदिनै गर्ने प्रत्येक कामहरूमा पवित्र आत्माद्वारा, पवित्र आत्माको अगुवाई पाउनु पर्दछ।
그래서 성령을 쫓아 행하라. 이것은 한번
गलाती 5 अध्यायको 16 र 17 पदमा
일회적 액션이 아니라 성령을 쫓아 행하며 살아라.
पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध।
그래서 육체의 욕심을 제어해라. 왜냐하면 이것이 너희 인생 앞으로 계속 너희 인생에 계속 걸림돌이며 도전이 될 것이라는 사실을 분명하기 때문이다.
जे तिमी गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्।
우리의 육신은 육신 자체의 요구에 굉장히 약합니다.
हाम्रो शरीर चाहिँ शरीरको आवश्यकता पुरा गर्ने कुरामा हामी एकदमै कम, एकदमै सजिलै हामी र विशेष गरी शैतानको
우리 육신이 죄에 약하고요. 사단의 유혹에 잘 넘어갑니다. 사단은 힘도 안 써요. 입만 써도 다 크리스천들 다 넘어갑니다.
परीक्षामा चाहिँ हामी एकदमै सजिलै फस्न सक्छौँ।
이건 뭐 낯설지 않은 그런 경험일 것 같아요.
यो चाहिँ हामी सबैको निम्ति परिचित कुरा हो।
우리 육체는
हाम्रो शरीर
죄의 그 교두보입니다.
चाहिँ पापको
왜냐하면은 뭐 적국을 이제 점령하러 갈 때 약한 부분을 쳐서 거기를 거점으로 만들어서 이제 진격해 나가야 되겠죠.
पापको एक केन्द्र हो।
계속.
हाम्रो शरीर चाहिँ
제일 약한 부분을
हामी चाहिँ कुनै शत्रुसँग लड्दाखेरि जुन शत्रुको कमजोर पक्षलाई हामी आक्रमण गर्छौँ,
상태가 안 좋으면은 약한 부분부터 벌써 문제가
अनि हामीहरूको शरीरमा पनि कुनै कमजोरी छ भने शत्रुले चाहिँ
계속 공격을 받기 시작합니다.
त्यही कमजोर अवस्थालाई आक्रमण गर्छन् र त्यो कुरालाई चलाएर हामीलाई परीक्षामा पार्छन्।
구원받지 못한 부분,
हाम्रो शरीर चाहिँ कमजोर कुरा हो। हाम्रो शरीर, यो शरीर
그래서 우리의
चलाएर शत्रुले चाहिँ हामीलाई परीक्षामा पार्दछ।
그래서 성경은 이 부분을 분명히 얘기하고 있습니다.
त्यसकारण बाइबलले त्यसको बारेमा भन्दछ।
또 다른 것이
रोमी 7 अध्यायको 23 पदमा पावलले भन्दछ,
우리 속에 거하고 있는 이거 인간은 절대 못 이깁니다.
तर मेरा अङ्गहरूमा अर्को एउटा नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ।
절대 못 안에서 이길 수 있습니다.
तर हामी यी कुरालाई चाहिँ पवित्र आत्माद्वारा जित्न सक्छौँ।
돕는 이길 수 있는 것입니다.
पवित्र आत्माको जोसमा चाहिँ
자기 삶에 예수께
आफ्नो जीवन चाहिँ येशूमा समर्पण गरेको छ, आफ्नो विचार र आफ्नो सम्पूर्ण जीवनमा येशूको सुरक्षा छ, त्यस्ता मानिसले मात्रै शत्रुलाई जित्न सक्छन्।
충만하지 않으면 뒤로 돌아가는 것입니다.
तर जो पवित्र आत्माको भरपुरी बिना जिउँछन् तिनीहरू चाहिँ पुरानै जीवनमा फर्केर जानेछन्, पुरानै जीवन अनुसार जिउँछन्।
그런 것도 없어요. 우리가 하는 건 다 육신이거든요.
हामीले गर्ने सबै कुरा चाहिँ
저절로 하는 게 육신의
हामीले स्वाभाविक रूपमा गर्ने चाहिँ शरीरको काम हो।
이 육신의 일을 하는 모든
तर यो शरीरको काम गर्ने कुराहरू चाहिँ शैतानसँग एकदमै नजिकै हुन्छन् र पाप र
망하게 합니다. 그러나 살리시는 주의 힘입니다.
त्यो परीक्षाको नजिकै हुन्छन्।
예수의 힘입니다.
तर पवित्र आत्माले चाहिँ हामीलाई जीवन दिनुहुन्छ र हामीलाई शक्ति दिनुहुन्छ।
싸워줘야 되거든요.
उहाँले हाम्रो निम्ति लडिदिनुपर्छ।
성령으로
पवित्र आत्माद्वारा भरपुर भएको मानिस मात्रै
우리를 위해 싸우시는 성령,
त्यस्ता कुराहरूसँग लड्न सक्छन्, किनभने पवित्र आत्मा र येशू चाहिँ हाम्रो निम्ति लडिदिनुहुन्छ।
그가 우리 안에서
र उहाँले हामीमा
하나님의 그런
एक बलियो परमेश्वरको शक्ति हामीमा दिनुहुन्छ
열매는 계속 맺고 있습니다.
र हामीमा पवित्र आत्माको फलहरू फल्छन्।
사랑, 희락, 화평,
पवित्र आत्माको फल चाहिँ गलाती 5 अध्यायको 22 पददेखि लेखिएको छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम।
오해하지 말고 이제는 예수로 충만하고 저 성령께 다
हामी पवित्र आत्माद्वारा भरपुर भएर र येशूको उपस्थितिलाई सधैँ अनुभव गरेर महसुस गरेर जिउनेहरू हामी हुन सकौँ। हालेलुया।
우리 기도할 때
हामी यस समय प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दाखेरि परमेश्वर, म पवित्र आत्मालाई एकदमै आदर गर्दछु र स्वागत गर्दछु। मलाई भरपुर पार्नुहोस्। ममा तपाईँका कुराहरू मभित्र पसेको चाहन्छु। तपाईँको बतासद्वारा मलाई डोर्याउनुहोस्।
또 내 안에서
अनि ममा
나를 지배하여 역사해 주기를
काम गर्नुहोस् र मलाई डोर्याउनुहोस्।
성령의 생각,
पवित्र आत्माको विचार, पवित्र आत्माको सम्पूर्ण विचारद्वारा मलाई डोर्याउनुहोस् र भर्नुहोस्।
이제부터 나를 보호해 주시고
मलाई अबदेखि मलाई रक्षा गर्नुहोस्, मलाई तपाईँको इच्छा अनुसार डोर्याउनुहोस्, तपाईँको अनन्तको योजना अनुसार मलाई डोर्याउनुहोस् भनेर हामी सबै प्रार्थना गर्नेछौँ।
역사하시고 도와주시옵소서. 우리 하나님 도와주시고 역사해 주시옵소서. 성령 충만한 우리 성도들 되게 하여 주시옵소서. 성령 없이 하나님을 속이고 성령을 속이고 사는 자들을 있고 성령을 속이고 교회를 아프게 하고 교회를 배반하고 주를 배반하는 자들이 있지만 우리 그렇게 하지 않을 것입니다. 우리 교회가 마지막 날까지 주를 모시며 주께 순종하며 나갈 것입니다.
하나님 아버지,
परमेश्वर पिता,
오늘 말씀 듣는 우리 성도들 다 도와주시길 간절히 원합니다.
आज वचन सुनेका हाम्रा सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्।
이제부터는 우리 속에 모신 성령의 뜻대로, 성령의 생각대로, 또 역사하시고 격려하시는 대로 우리가 순종하여 움직여지기를 원하오니 이제 허락하시고 우리에게 성령 충만을 주시옵소서.
अबदेखि चाहिँ हामीमा बास गर्नुहुने पवित्र आत्माको इच्छा अनुसार र पवित्र आत्माको विचार अनुसार र पवित्र आत्माले काम गर्नुभए अनुसार र हामी चाहिँ आज्ञाकारी भएर चल्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई भरपुर पार्नुहोस्।
이제부터는 주 예수와 따로 떨어져 있는 자가 아닌 주 예수의 그 인도와 또 그의 말씀하심과
अबदेखि हामी चाहिँ प्रभु येशू बाट अलग होइन, तर प्रभु येशूको अगुवाई र उहाँको वचन र उहाँले
또 그의 생명 주시는 모든 것을 힘입기 원합니다.
दिनुहुने जीवनको शक्ति हामी पाउन चाहन्छौँ।
주님을 삶 속에서 느끼고 현장에서 느끼고 우리의 영혼 속에서 느끼기를 원합니다.
हाम्रो जीवनमा प्रभुलाई हामी अनुभव गर्न सकौँ, महसुस गर्न सकौँ।
주여 역사해 주셔서 성령 충만케 하여 주시옵소서.
प्रभु हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्माद्वारा भरपुर पार्नुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
예수 이름으로 기도드리옵나이다. 아멘. 자, 중요한 사실 우리가 함께 자리에서 일어나서 고백할 것입니다.
हामी आफ्नो ठाउँमा उभिएर महत्त्वपूर्ण सत्यताको विषयमा हामी स्वीकार गर्दै भजन गाउनेछौँ।
우리는 주님 없이는 아무것도 아니죠. 살 길이 없고 달려갈 앞길도 없습니다.
प्रभु बिना हामी जिउन सक्दैनौँ र हाम्रो विश्वास, हाम्रो भविष्य पनि हुँदैन।
그러나 주님 우리의 모든 것이 되셔서 오늘도 역사하고 계시고 우리 마지막 날까지 그가 도우실 것입니다.
उहाँ नै हाम्रो सम्पूर्ण कुरा हुनुहुन्छ। उहाँले हामीलाई अन्त्यको दिनसम्म डोर्याउनुहुनेछ।
그러나 주님 앞에 나아가는 나의 자세, 분명한 자세는 필요합니다.
प्रभुको अघि म चाहिँ कस्तो मनस्थिति हुनुपर्दछ हामी यस समय स्वीकार गर्नेछौँ।
주께 고백하도록 하겠습니다. 나는 아무것도, 나는 아무것도 아닙니다. 주님의 사랑이 없으면 난 아무것도 모릅니다. 주님의 지혜가 없으면 나는 아무것도 못합니다. 주님의 능력이 없으면 나는 한순간도 못 삽니다. 주님의 생명이 없으면 이제 내가 사는 것 아니요 그리스도 내 안에 사시니 오직 그의 생명이 나의 생명, 나의 모든 날들도 주의 것. 나는 아무것도 못합니다. 주님의 능력이 없으면 나는 한순간도 못 삽니다.
바랍니다. 나의 아버지, 나의 구원, 나의 주. 나는 오직 한 분 바랍니다. 나의 아버지, 나의 구원, 나의 주. 할렐루야. 이제는
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति सँगै आराधना चढाएका सबै सन्तहरूको जीवनमा अहिलेदेखि सदा सर्वदा रहेको होस्।
성령의 교통하심이 성도들의 지금부터
आमेन।
아멘. 오늘 우리를 받으신 하나님 앞에 감사 뜨거운 박수로 올립니다.
आज हामीलाई ग्रहण गर्नुहुने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद चढाउनेछौँ।